यहाँ सामानहरू सुकमेल, तिल, टिमुर, लङ, धनियाँ, जिरा, मेथी, यो मुङ्ग्रेलो, ज्वानो, सौँफ, तिलको पेस्ट र यो खुर्सानी, यो लसुन र अदुवाको टुक्रा। अब यहाँ मेथीको अचार बनाउनको लागि यसलाई हिजैदेखि भिजाएर राखेको हो। कागती काट्दै हुनुहुन्छ।
प्याकिङ लगाएर पकाउन भ्याएन भने बरु पकाउनलाई भोलि पकाइदिन्छ, देखेर जान। यो प्याकिङ 1 लिटर भयो, 1 लिटर भयो। हाम्रो त्यो कति 25 ग्राम हो भनेर सम्झाउनु त भन्नु। 25 ग्राम है। राख्नु, अर्को रेडी गर्नु, अर्को 5 फुरन त्यो रेडी गर्नु। 5 फुरन उस गर्नु न खै हो त्यो 3 थरीको है, जिरा अनि होस् त्यो दुईचोटि राख्नुपर्छ पाहुनै, एकछिन त्यो कालो भन्छ
म्युजिकल दुनियाँको अर्को नाम नवलपुर म्युजिक हाउस, देवचुली 13, दलदले नवलपुर। हजुर, हामी कहाँ ड्रम सेट, गिटार, मादल, खैजडी, मजुरा, हार्मोनियम, किबोर्ड सम्पूर्ण म्युजिकल सामग्री पाइनुका साथै सर्भिसिङ पनि गरिन्छ एवं समूहगत रूपमा वाद्यवादन सम्बन्धी प्रशिक्षण चाहिएमा टोल टोलमा आएर वाद्यवादन सिकाइन्छ। नवलपुर म्युजिक हाउस, देवचुली 13, दलदले नवलपुर। प्रोप्राइटर चेतबहादुर पुलामी। सम्पर्क 9762891316, 9800738839।
ल भयो, अब हालिहाल्नु, फेरि अर्को पनि छिटछिटो हाल्नु है, छिटछिटो हालिहाल्नु। ल भयो। त्यसको तिनचोटि मात्रै राखिदिनु, कति ग्राम त्यो त्यति त्यो कति ग्राम हो अहिले उहाँले भन्नुहुन्छ है, अहिले सबै तपाईँहरूलाई सिकाइदिनुहुन्छ उहाँले। तिनचोटि राख्नु त 90 ग्रामको हिसाबले गरौँ है, होइन अझ 150 ग्राम। ल पेस्ट निकाल्नु है, पेस्ट यता यता हो त्यो। त्यसको तिनचोटि मात्रै राखिदिनु त्यो। कति यो खास कति ग्राम राख्ने भने 30 ग्राम, 20 20 100 ग्राम हो कि रे, 100 ग्राममा 5 किलोलाई है 100 ग्राम राखेको है। त्यसको 2 चमच, 2 चमच।
लेख्नु भएको छ, पछि लास्टमा चार्नु।
अहिले भन्छु। अब एकचोटि हाल्नु त धेरै मात्रै। ल भयो। अब उस के अरे सर्स्यौँ 50 ग्राम होइन, सर्स्यौँ त धेरै राख्नुपर्छ, यो त अमिलोपना गर्नु पऱ्यो नि। 15 75 ग्राम, त्यसको 2 चमच राखिदिनु। 75, त्यसको 2 त अलिक भरिभरि नै गर्नु पऱ्यो। सर्स्यौँ र जस्तो हामीले तोरी युज गरेको छैन नि त, तोरी हाल्यो भए अलिक थोरै हाल्नु पर्थ्यो। तोरी के सर्स्यूमा तोरी राख्न नै सकिन्छ कि, तोरी युज गरेको छैन। तोरी राख्न सकिन्छ। अनि तोरी र सर्स्यौँ पनि अलिकति अलिकति राख्न पनि सकिन्छ है, दुइटै मिसाएर मिक्सअप गरेर राख्न पनि सकिन्छ। सर्स्यौँ खास अलिकति ठुलो अनि हाफ हाफ मात्रै गर्न पायो भने मजाले सुकायो, आधी मात्रै गर्ने कि। हजुर।
हुन्छ, एउटै हो। तोरी र सर्स्यौँ पनि राख्ने हुन्छ। यो सर्स्यौँलाई चाहिँ नि ठ्याक्कै दुई फलक मात्रै गर्न पायो भने झन् राम्रो हुन्छ, किनभने हाम्रो यसरी डिब्बामा हेर्दा पनि दाना देखोस् के, दाना हल्का होइन, दुई फलक मात्रै गरेर त्यो राख्न पायो भने त्यो दाना देखोस् के।
त्यो सर्स्युलाई त सुपोमा चाहिँ भुटेर हल्का अन्त काँचै पनि सुपोमा लोराले यस्तो गर्ने भने दुई खेप हुन्छ।
आगो अलिकति ठुलो गर्नु पर्यो नि,
अरू के राख्ने अब?
भयो जस्तो लाग्यो।
तिल?
तिल राख्ने, अब सबै मसलाहरू राख्ने, खुर्सानी
ग्यास ठुलो बनाइदिने अरे।
हजुर
यो तिल राखिदिउँ अब
राख्ने।
तिल कति
हजुर 20 20 100
भन्नु होला नि।
20 ग्राम हो, 1 किलो बराबर 20 मध्ये 100 ग्राम।
100 भनेपछि त्यसको तिनवटा
ज्वानो कति
4
चारवटा चट्टी
राखिदिउँ?
4 हो के अरे, 4 4।
पर्छ पर्छ पर्छ।
ल है तिल
ज्वानो भरिभरि नगर्ने
भरि 4 होइन है, भरि 4 होइन है,
थोरै थोरै गर्ने।
तिल राखिदिउँ भरि।
अब यति राख्नु, यति राख्नु,
अझै
3 भयो होइन।
तिन भयो
अब के राख्ने?
पाकेन है, आगो सानो भयो क्या।
भरे उस गर्नुपर्छ क्या। कर्कलोसहित यसमा गर्ने अनि टिमुर मात्रै पछि थपिदिने, निकालेर राख्ने।
मसला कर्कलोलाई नै यसो।
तेल थोरै हुन्न,
तेल मात्र है अत नि
होइन,
होइन, एकैचोटि हुन्छ भनेर
अब यहाँ कति सामग्री हालिसकिएन होइन, फेरि पुऱ्याउँदा।
ज्वानो कति राख्ने?
यही राख्नुपर्छ भनेर अब छैन, जुन जुन त्यहाँ अगाडि छ राख्दै उतापट्टि राख्नु, लौसुन मात्रै पछि राख्ने हो।
ज्वानो 5 आधा होला, ज्वानो आधा ल 25 ग्राम हो।
भन एक चमच राखिदिनु, 25 ग्राम
यसको आधा मात्रै।
खै राख्नु।
यति आधा।
उता राख्नु 25 ग्राम।
अब यो के हो?
त्यो के हो मुङ्ग्रो चाहिँ एक चमच राखिदिनु, 50 ग्राम राखिदिनु, 1 ग्राम हो त्यति। राखिदिनु ल भयो। अहिले देखाइदिन्छु, हेर्नु मात्रै होइन, यो हालेछ भनेर। सोप त्यो नि एक जारु नै राखिदिनु।
सोप तेल राखिदिउँ, सोप राखेको
मुङ्ग्रिलो कति राख्नुभयो?
हजुर
मुङ्ग्रिलो कति राख्नुभयो?
मुङ्ग्रो र
सोप कति गरम हो म्याडम?
त्यो एक चमच राखिदिनु त अलिक भरि, 50 ग्राम, 10 ग्राम पनि 50 50 ग्राम भयो, 10 10 ग्राम 50 ग्राम राख्नु।
मुङ्ग्रिलो के
बेसार हाल्यो, बेसार राख,
त्यो के भयो? जिरा,
धनियाँ
धनियाँ हो, धनियाँ नि 10 15 20 50 भनेपछि त्यो एक जारु भरि राखिदिनु।
यति एक मात्रै
अलिकति थपिदिनु त, होस् त अलिक बेसी नै 5 किलोभन्दा बेसी नै होला जस्तो लाग्यो कि मलाई।
बेसार राख।
त्यही कलर खुर्सानी छ छैन साथी हौ? ओइ कलर खुर्सानी छ छैन?
जिरा कति?
1 प्याकेट छ।
म्याडम? जिरा कति?
फेरि रिसाउने होला है।
50 ग्राम नै हो।
यही भरि
के गर्ने हो,
छ नि कलर खुर्सानी
एक प्याकेट छ।
हेर्नु है, जिरा कति राख्ने हो भन्नु?
एउटा डिब्बा
त्यो पनि हिजो चटपटमा हालेको
एक राखे हुन्छ यसको जिरा।
के गर्ने हो? रिसाउने भयो के अरे?
होइन, एक 50 ग्राम।
होइन, 1 किलो अलिकति थपिदिनु। जिरा त अलिक बेसी नै राख्नुपर्छ नि। यहाँ कलर खुर्सानी के गर्ने, फेरि सब रिसाउने हो कि के गरौँ हुन्छ
बेसार राख,
सामान यस्तो के भोलिलाई आज के के छ छैन भनेर टिकट गर्नुपर्छ।
के,
बेसार है।
दिमागले पनि काम गरेको छैन के।
बेसार 100 ग्राम हो।
कति राख्ने यो खुर्सानी? ए बेसार
सबै हालिदिनु।
सबै
कति गरम हो यो?
पहिला हेरौँ न।
के छ क्या? ल हाल्नु।
यो मेथी
एक डारो हाल्नु।
के के छैन हेर्नु।
मेथी यति
अहिले कर्कलोमा मेथी हाल्दैन है, त्यो नलेख्नु है मेथी है।
25 ग्राम होइन मेथी, 25 ग्राम होइन।
तिम्रो राख्ने होला नि अब।
तिम्रो एकछिन
कति यो
हजुर, एक डारो नै नराख्नु, धेरै नराख्नु।
कति ग्राम हो त्यो?
त्यो धेरै राख्नु पर्दैन। तिम्रो 3 ग्रामको उसमा कति हुन्छ होइन, त्यति राखिदिनु, धेरै नै छ।
25 हो, धेरै भयो त्यो।
त्यति भयो, त्यति।
20 ग्राम
5 त्यहाँ 15 तिम्रो कतिवटा छ र?
दुईटा रहेछ।
अहिले उसलाई पुग्दैन नि त कर्कलोलाई।
आज
अहिले अहिले अर्को खुर्सानी हाल्नु, अर्को खुर्सानी हाल्नु। एक खुर्सानी 15, 5 75 भयो भने पिरो पिरो यस्तो धेरै पिरो पनि नगर्ने। यो मेथी भनेको एउटा औषधि पनि हो होइन, सुगर प्रेसरलाई हुने होइन। नुन पनि चर्को नगर्ने है, मसला पनि यो ठिक्क ठिकैको हुन्छ यो त्यति बनाउँदाखेरि, किनभने यसले धेरै काम गर्छ क्या। नुन चर्को खान नि त प्रेसर हाई हुने मान्छेले। नुनहरू तपाईँहरूले अलि अर्कोलाई ठ्याक्कै थोरै राख्नु है, बरु नुन नलागोस् केही फरक पर्दैन। हामीले बेच्दा पनि यो यस्तो यस्तो औषधि हुन्छ भनेर हामीले बेच्न पाइन्छ क्या। अनि दिनमा एक चमच एक चमच खानासँग खायो भने पनि प्रेसर हाईलाई ठिक गर्छ क्या, सुगर प्रेसर हाईलाई होइन, त्यो हुन्छ। अनि खुर्सानी पनि धेरै नराखौँ, त्यो उसहरू अलिक कमै गरौँ है। त्यो खुर्सानी पनि एक चमच 75 ग्राम कि एक र आधा मात्रै राख्नु, किनभने धेरै पिरो नहोस्।
75 ग्राम।
यसको मापदण्ड चाहिँ 75 ग्राम।
धेरै नराख्नु, धेरै पिरो नहोस् क्या। त्यसो भने अब थोरै भयो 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 त्यति मात्रै राख्नु, बरु पिरै नभए पनि केही फरक परेन।
पानी ल्याइदिनु न दिदी, पानी।
पानी हाल्नुहोस्
अनि अरू के राख्ने लङ सुपमा?
एकछिन एकछिन। अरू सबै मसला हालिसक्यो होइन, अब कुनै नहाल्ने छैन नि। नुन हाल्नुहोस्।
ऊ त्यहाँ कोलेको रहेछ।
नुन एक पोका, नुन आधा पोका होला है।
धेरै हुन्छ होला,
आधा पोका नि धेरै होला, भरो नलागे पनि केही फरक परेन। यो चाहिँ नि हामीले
त्यति राख्नुहुन्छ यति
यति पुरै नै बनाउने तपाईँ
राख्नु, धेरै होला र
आधा राख्नु
400 ग्राम छ क्या हो क्या यो?
के धेरै हुन्छ होला, राखौँ है।
होइन, धेरै हुन्छ, अझै नराख्नु त्यति।
राख्नु। अहिले हल्का चाखौँ ल होइन, अलिअलि मात्रै लागोस् के, अमिलो हुँदाखेरि नलागे पनि केही फरक परेन।
300 ग्राम, 300 ग्राम लेखिदिनु, 300 ग्राम,
अलि हाल्नु, अलि हाल्नु, अलि हाल्नु, ल हो त्यति हालेर गरौँ न।
400 ग्राम लेखिदिनु।
अब थोरै पानी हाल्नुहोस् मेथीको, किनभने मेथी चाहिँ नि भोलि यो सेलाउँदाखेरि भित्र सोसिन्छ, अलिकति च्याक्क हुन्छ क्या, त्यही भएर अलिकति पानी ग्रेभी ग्रेभी झोलै हुनुपर्छ क्या।
त्यो अर्को मसला भन्दा यो अलि पातलो
अनि यही मेथीलाई फेरि हामीले भुटेर होइन धुलोमा यसरी ग्रेभी मात्रै राख्न पनि सकिन्छ है, होइन पर्छ अहिले राख्नु।
मेथीलाई भुटेर पिनेर।
भुटेर पिनेर यस्तै झोल ग्रेभी बनाउन पनि सकिन्छ।
राख्यो तिमीहरूको। अब
त्यो पनि हामीले अब औषधिको रूपमै गइन्छ त्यो पनि होइन, प्रेसरको लागि यताउता है। यस्तो डब्बामा हाल्ने यस्तै ग्रेभी गरेर योभन्दा अझ अलिक रस बनाएर बल्ल निकाल्ने। पानी जस्तै 1 केजी धुलो मोस छ भने 5 लिटर जति पानी हाल्नुपर्छ त्यो उसमा ग्रेभीमा है। सोचिन्छ फुल्छ क्या, धेरै हुन्छ। 1 केजीमा त यो भरि हुन्छ, धन्न धन्न आधी आधी नै हुनसक्छ 1 केजी मेथीमा।
1 केजी मेथी बराबर
5 लिटर तेल हाल्ने, अझ तेल क्या के अरे पानी, पानी हाल्दै चलाउन त्यस्तो सोचिन्छ क्या।
यस्तो सोच। यो अहिले मेथीले
योले भन धुलोले
त्यो त अहिले भिजेको छ नि त।
हामीले यो त सबै उम्रेको छ, उम्रेको कारणले त्यस्तो हुन्छ भने अलिकति पानी थपेर अनि उस हाल्नु, कलर खुर्सानी हाल्नु, नुन हालिसक्यो होइन।
कलर खुर्सानी र अनि
लङ सुकमेल कलर खुर्सानी हाल्नुहोस्, लङ सुकमेल हाल्नुहोस्।
मिडियाले कति लामो क्लियर आएको कि हामीले सोचेको यस्तो आउँदैन।
त्यसमा आधी छ।
50 ग्राम, 100 ग्राम हो यो।
यस्तो 100 ग्राम हो कि 100 ग्राम लेख्नु, तर अर्को उसलाई राखौँ है कर्कलोलाई है, त्यो आधा कर्कलोलाई राख्नु। त्यति भने राखौँ, भोलिलाई अर्को किनेर ल्याऊँ क्या, कतिचोटि पठाउनु अनि अलिकति पकाउनु एकछिन त, पानी थोरै हाल्नु त, पानी हालेर एकछिन पकाउनु है। एकछिन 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 अझ हाल्नु पानी। ल भयो, एकछिन चलाउनु है। हामीले तातो तातो हुँदैखेरि नुन थप्न मिल्छ, भोलि सेलाएर थप्ने भन्दा अहिले पछि उस गर्दाखेरि नुन अर्को जस्तो चरक्क नहोस् होइन। घरमा हामीले तरकारी पकाउँदाखेरि हुन्छ नि त्यतिको मात्र होस् के, अमिलोपना बस्दाखेरि नुन हल्का मात्र लागोस्, केही फरक परेन होइन। त्यो चाहिँ नि हामीले औषधिको रूपमा बेच्न सकिन्छ के। हामीले त्यसलाई पनि यो चाहिँ यस्तो यस्तो हुन्छ भनेर होइन बेच्यो भने राम्रो हुन्छ नि त। त्यो त अर्ग्यानिक होइन, घरमै बनाएको अचार हो।
राखिदिन्छु।
एकछिन एकछिन नआत्तिनु न एकछिन।
लङ सुकमेल 20 ग्राम।
होइन लौसुन मेल 1 केजी बराबर लेखेको छु कि उसमा 5 केजी बराबर 5 4 पछि 5 हो नि।
होइन, 5 केजी बराबर। यो कति भन्नु न, मैले यहाँ भाग लगाएको छु क्या। 1 केजी बराबर कति हो? 5 ग्राम हो।
दुईवटा गरेर फेरि है, लौङ र सुकमेल दुईवटा गरेर 5 20 ग्राम, 20 ग्राम।
5 ग्राम हो।
लौङ सुकमेल गरेर दुईवटाको गरेर 20 ग्राम।
5 केजीलाई
अहिले लेखाउन फेरि 1 केजी बराबर लेखाउनु है।
1 केजी बराबर लेखेको छु।
हो
यो 5 केजी बराबर हो, यो 1 केजी बराबर हो।
ए हो त्यति हाल्नु। अनि अर्को हाल्नु, सुकमेल पनि हाल्नु।
राखिदिने।
सुकमेल र लौङ र सुकमेल मिसाएर राखिदिनुहुन्छ है।
यो सुकमेल मात्रै हो।
हो ल त्यो हाल्नु। अब सुकमेल उस गर्नु। अनि ऊ त्यसमा कपाल सपाल छ छैन यसो विचार गरेर मात्रै त्यो हाल्नु। त्यति हालेर अब त्यो हाल्नु है, मेथी हाल्नु। ल यो बनाउने साथ कति बनाइहाल्नु कर्कलो
4 ग्राम आयो कि
हाल्नु सक्यो।
मेरो आँखा त देख्दैन हौ।
1 केजी बराबर 4 ग्राम।
होइन, यहाँ रङहरू हेर्नु न भनेको कि अहिले आँखा देख्दैन।
रमहरू हेर्नु, किराहरू हेर्नुहोस्, यसो हेरेर गर्नुहोस् होइन। त्यसमा कलर खुर्सानी भएन फेरि हुन्छ, मेथी कालो कालै हुन्छ नि।
अहिले
अनि कर्कलो कति बेला पलाउँछ? खाजा खाएर कर्कलो लागिसक्यो। कति बजेका? 3 बजे हो कि खाजा खाने? 1:15 100?
आज के ल्याउनु
केही छैन, सबै भ्यायो क्या। होस् होस् हुन्छ। पछिलाई तपाईँहरूले नबिर्सिनु न है, लेख्दाखेरि अलि राम्रोसँग उस गर्नु। मेरो बुवाले भोलि काँचो खाने गर्नुको लागि मोबाइल के हुन्छ होला म त 3 केजी 3 केजी जतिको सिकाउन लाग्छ धेरै आइटम छोडेर छ। मेथीको टुसा हाल्यो है, हेर्नु है यता। आज चाहिँ धेरै ज्ञानी भएको छ है, त्यस्तै हुनुपर्छ क्या है।
पाकिसक्यो।
अरे यसरी
चाउचाउ
अर्कोलाई चलाउनु दिनु।
चाउचाउ पाक्यो, चाउचाउ चाउचाउ कटौरा लिएर आउनु खुवाउनु।
चाउचाउ पाक्यो। आगो अलि सानो गर्नु, आगो अलि सानो गर्नु, आगो
त्यो सोल राखिदिनु हजुरले।
सानो गर्नु भएन आगो।
अब यो हालिसकेपछि यसलाई कति समयसम्म यो आगोमा राख्ने हो?
आगोमा 15 मिनट मात्रै।
15 मिनट चलाउँदै पकाउँदै गर्ने होइन?
चलाउँदै पकाउने। अब 10देखि 15सम्म हो के, धेरै राख्नु परेन। ल अब बाल्टिनमा हालिहाल्नु अलिअलि।
म्युजिकल दुनियाँको अर्को नाम नवलपुर म्युजिक हाउस, देवचुली 13, दलदले, नवलपुर। हजुर, हामी कहाँ ड्रम सेट, गिटार, मादल, खैजडी, मजुरा, हार्मोनियम, किबोर्ड सम्पूर्ण म्युजिकल सामग्री पाइनुका साथै सर्भिसिङ पनि गरिन्छ एवं समूहगत रूपमा वाद्यवादन सम्बन्धी प्रशिक्षण चाहिएमा टोल टोलमा आएर वाद्यवादन सिकाइन्छ। नवलपुर म्युजिक हाउस, देवचुली 13, दलदले, नवलपुर। प्रोप्राइटर चेतबहादुर पुलामी। सम्पर्क 9762891316, 9800738839।